हेलो नमस्कार, म मिथिलेश कापड, सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 3 को पार्ट 9 मा size of operator in C को बारेमा पढ्छौं। अब साइज अफ अपरेटरको कन्सेप्ट के हो भने साइज अफ अपरेटरले त्यो एउटा भ्यारिएबल जुन हुन्छ नि, त्यो भ्यारिएबलमा यदि हामी साइज अफ अपरेटर युज गर्यो भने त्यो मेमोरीमा कति स्पेस लिन्छ भनेर त्यो रिटर्न गर्ने गर्छ के साइज अफ अपरेटरले। जस्तै हामी इन्टिजर ए भने एउटा भ्यारिएबल डिक्लेयर गर्यौं र एलाई तपाईको अपरेन्ड पनि भन्छ है। अपरेन्डमा अपरेटर युज भयो भने यस्तो के। अब त्यसपछि तपाई FLOAT float लिनुस् एफ, त्यसपछि क्यारेक्टर र सी, त्यसपछि अर्को एउटा भ्यारिएबल लिनु है। यसले अब बाइट कस्तो हुन्छ भने रिटर्न टाइप कस्तो गर्छ भने इन्टिजर टाइपको डाटा रिटर्न गर्छ कि। र इन्टिजर टाइपको डाटालाई लिनको लागि हामीले के गर्नु पर्यो, इन्टिजर टाइपकै भ्यारिएबल डिक्लेयर गर्नु पर्यो, m, n, o। अब यहाँ हेर्नु है, m equal to size of के a भने यहाँ हेर्नु साइज अफ के भयो अपरेटर, अनि ए हामी के युज गर्यौँ अपरेन्ड, र यो अपरेन्डले मेमोरीमा कति स्पेस लिन्छ कि कति बाइट त्यो रिटर्न गर्ने गर्छ एममा है, इन्टिजर भ्यालु। त्यसपछि n equal to size of के हुने भयो f, त्यसपछि o equal to size of c। अब तपाईको इन्टिजर भन्ने डाटा 4 बाइट लिन्छ है, फ्लोट पनि के हुन्छ 4 बाइट स्पेस लिने गर्छ यसले। क्यारेक्टर एउटा भ्यारिएबलले कति बाइट स्पेस लिने भयो 1 बाइट। अब सपोज यसलाई हामी प्रिन्ट गर्यो भने printf %d size of integer equal to %d, र यो कहाँ रिटर्न भएछ एममा। अब यसलाई रन गर्नुहोस्, कम्पाइल गर्नुहोस् सुरुमा 0 एरर 0 वार्निङ, र यहाँ साइज अफ इन्टिजर कति भयो 4, यो 4 जुन छ नि बाइट्स छ के 32 बिट्स है। अब यसलाई सपोज सेलेक्ट गरेर कन्ट्रोल सी गर्नुहोस्, त्यसपछि कन्ट्रोल भी र अर्कोको लागि कन्ट्रोल भी। सुरु सुरुमा टाइप नै गर्नुहोस्, त्यो कपी पेस्ट गर्ने बानी नबसाल्नुहोस् है। Size of FLOATING, size of floating point, यो फ्लोटिङ पोइन्टको जुन हामी भ्यारिएबल अपरेन्ड युज गर्छौँ नि त्यो कति स्पेस लिन्छ, त्यो पनि तपाईको 4 बाइट नै लिन्छ। साइज अफ इन्टिजर इन्टिजर भयो है। अब यहाँ के छ भने साइज अफ फ्लोटिङ पोइन्ट यहाँ न्यू लाइन दिइहाल्नु यदि अलि सजिलो हुन्छ है। त्यसपछि यहाँ पनि न्यू लाइन दिइहाल्नु र यहाँ साइज अफ इन्टिजर होइन कि साइज अफ क्यारेक्टर लेख्नु पर्यो जुन ओमा एसाइन भएको छ है। Size of CHARA size of character है इक्वल टु %d। अब यसलाई रन गर्नुहोस्, हेर्नु साइज अफ इन्टिजर कति लिनुभयो 4, फ्लोटिङ पोइन्टको कति 4 भयो, र साइज अफ क्यारेक्टरले कति लिने भयो 1, भनेको एट अ सिङ्गल क्यारेक्टरले मेमोरीमा कति स्पेस लिन्छ 1 बाइट स्पेस लिन्छ है। अब के हुन्छ भने तपाईको साइज अफ अपरेटर जुन छ नि मेनली हामी एरेको साइज पत्ता लगाउनको लागि गर्छौँ र यसलाई स्ट्रक्चरमा पनि युज गर्छौँ। यदि हामीलाई त्यसको साइजको बारेमा थाहा छैन भने त्यो भ्यारिएबलले कति साइज लिएछ मेमोरीमा त्यो फाइन्ड आउट गर्नको लागि कहिलेकाहीँ हामीलाई त्यो एरेमा र स्ट्रक्चरमा यसलाई युज गर्नुपर्छ कि त्यो हामी पछिको ट्युटोरियलमा पढ्छौँ। र आजलाई यति नै राखौँ। यदि कुनै डर छ, केही बुझ्नुभयो भने यो केही बुझ्नु भएन यो टपिकमा भने मलाई कन्ट्याक्ट गर्नुहोस्, फेसबुकमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मिथिलेश माइल्स भने फेसबुक है। त्यसपछि तपाईँ तल च्यानलमा कमेन्ट गर्नुहोस् केही प्रब्लम भयो भने, र यो अझ कसरी राम्ररी त्यो बनाउन सक्छु भनेर त्यो कमेन्ट गर्नुहोस् है।
र यदि राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने म यस्तै अरू भिडियोहरू लिएर पनि आउँछु। र पछिल्लो ट्युटोरियलमा चाहिँ हामी यो जति हामी टपिक पढ्यौँ नि त्यसको रिलेटेड प्रोग्रामहरूको बारेमा डिस्कस गर्छौँ। जबसम्म हामी प्रब्लम डिस्कसन गर्दैनौँ तबसम्म हामीले पढेको युज गरेको जुन त्यो टपिकहरू हुन्छ सिकेको त्यो काम लाग्दैन है। त्यही भएर पछि हामी केही प्रब्लमहरू डिस्कसन गर्छौँ र सब्सक्राइब गर्न नबिर्सनुहोस्। Thanks for watching.